यो हो सुनौलो टेलिभिजन।
दर्शकवृन्द नमस्कार, म अर्जुन जीसी तपाईलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्दछु। आज म माओवादीको चर्किँदो लडाईँको बेला प्रसारण गरेको एफएम रेडियोको विषयमा जानकारी सहितको भिडियो तपाईमाझ लिएर उपस्थित भएको छु। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। हाम्रो यो च्यानलमा सबै प्रकारका महत्त्वपूर्ण भिडियोहरू दैनिक रूपमा प्रसारण हुने हुँदा च्यानल सब्स्क्राइब नगर्नुभएको महानुभावले सब्स्क्राइब गर्न अनुरोध गर्न चाहन्छु भने हाम्रो भिडियोमा लाइक, कमेन्ट र शेयर गर्न पनि अनुरोध छ। नेपालमा माओवादीले परिवर्तनको लागि भन्दै क्रूर र कठोर युद्धको सुरुवात गर्यो। त्यो युद्ध एउटा सीमित वर्गको स्वार्थको लागि भएको कुरा अहिले आएर पुष्टि भए पनि त्यति बेला ठूला ठूला आश्वासन र सपना बाँडेर माओवादी नेतृत्वले नेपाली जनतालाई बन्दुक बोकायो। अहिले आएर त्यो नेतृत्वले आफ्नो परिवार र आसेपासेहरूसँगै राज्यको ढुकुटी रित्याउन लागि परेको छ भने आफ्नो 20 पुस्तालाई पुग्ने गरी अथाह अकुत सम्पत्ति नेताहरूले कुम्लाउँदै गएका छन्। केही सर्वसाधारण जनताहरू राज्यको चरम दमनका कारण माओवादीमा लागे भने केही जनता नेताहरूले बाँडेका झुट्टा सपनाको विश्वास गरी आफ्नो ज्यान बलिदिन तयार भए। केही लोभी पापीहरू भने अनेक स्वार्थ बोकी माओवादी भए। अहिले तिनै स्वार्थ र लोभले भरिएका मान्छेहरू लुटको स्वर्गमा मोज गरिरहेका छन् भने सर्वसाधारण जनता जहाँको तहीँ छन्। लडाईँको बेला माओवादीले नेपालका पाँचवटै क्षेत्रबाट पाँचवटै एफएम रेडियो प्रसारण सुरु गर्यो।
देश र जनताको लागि आफ्नो अमूल्य जीवन समर्पण गर्नुहुने अथवा आफ्नो सम्पूर्ण व्यक्तिगत स्वार्थलाई त्यागेर देश र जनताको लागि आफ्नो जीवन दिने महान मान्छेहरूलाई नै शहीद भन्ने गरिन्छ।
वीरतापूर्ण सङ्घर्ष गर्ने क्रममा कम्पनी भिसी सहित 10 जना जनमुक्ति सेनाका योद्धाहरूले पनि शहादत प्राप्त गर्नुभएको त्यहाँबाट हाम्रा युद्ध संवाददाताले जनाउनु भएको छ।
अब जनयुद्धको चाहिँ पहल भइसकेपछि ठुलो तपस्या भन्नुहोस्, ठुलो बलिदानकै बीचबाट हामीले सञ्चार सिस्टमलाई पनि विकास गर्दै लगेका थियौँ। जब आधार इलाकाहरू बनाउने क्रम सुरु भयो त ग्रामीण क्षेत्रहरू चाहिँ बिस्तारै मुक्त हुन थाले। पुरानो सत्ताको चाहिँ त्यहाँ कुनै उपस्थितिलाई चाहिँ रहेन। त्यसपछि चाहिँ हामीले आत्मनिर्भर सञ्चार सिस्टमलाई पनि बिस्तारै विकास गर्न हामी सक्षम भयौँ। त्यसमा पनि चाहिँ पहिलो चाहिँ हाम्रो चाहिँ फौजी दृष्टिकोणले सबै हाम्रा फौजी कमान्डहरू, हाम्रा टिमहरू, युनिटहरूको आपसी कोअर्डिनेसनको निम्ति एउटा सञ्चार सिस्टम हामीले डेभलप गर्यौँ। त्यो चाहिँ आधुनिक नै थियो भन्ने हो भने कतिपय अवस्थामा त पुरै अन्य चाहिँ पार्टीहरू पहिला सरकारमा भएका तिनीहरूभन्दा हाम्रो व्यवस्था चाहिँ चुस्त दुरुस्त थियो। हामी सजिलै सम्पर्क गर्न सक्ने, कमान्ड कन्ट्रोल गर्न सक्ने स्थितिको हामीले विकास गर्यौँ। त्यसपछि हामीले चाहिँ फेरि जनतामा चाहिँ सञ्चार, जनतामा प्रचारलाई चाहिँ स्थापित गर्न हामीले चाहिँ जनरेडियोको पनि हामीले त्यति बेला नै बिस्तारै आधार तयार गर्दै लग्यौँ। र जति बेला रेडियोको, पहिला त रेडियोको कुरा गर्दा चाहिँ हामी भित्रै पनि बडो अनौठो लाग्थ्यो, हाम्रो पनि रेडियो हुन सक्ला र भन्ने जस्तो लाग्थ्यो। तर पछि चाहिँ फेरि आधार इलाकाको विकाससँगै, बलिदानको विकाससँगै त्यो आधार खडा भयो।
पूर्वदेखि पश्चिमका विभिन्न 5 स्थानबाट प्रसारण हुने एफएम रेडियोको नाम रेडियो जनगणतन्त्र नेपाल राखिएको थियो।
गर्दै आएको रेडियो जनगणतन्त्र जनसमुदायलाई हस्तान्तरण गरिने आज बेलुकादेखिको प्रसारण धरानबाट हुँदै।
जब जनयुद्धको एउटा विकास हुँदै गयो, हाम्रो स्थानीय आधार इलाकाहरू बन्दै गए, देशव्यापी रूपमा यो फैलिँदै गयो, सूचना सञ्चार चाहिँ एका बढी आवश्यकता पर्दै गयो, बाह्य संसारसँग पनि जोडिनुपर्ने आवश्यकता पर्दै गयो। तब हामीले क्रमशः निम्न प्रविधिबाट उच्च प्रविधितिर पनि हामी विकासले हामीले गर्दै गयौँ। र यसै क्रममा हाम्रा अब सेटेलाइट फोनहरूको प्रयोग त एउटा टेक्निकल फौजी कारणले पनि हामीलाई आवश्यक हुन्थ्यो भने त्यसको साथसाथै जनतालाई सुसूचित गर्नको निम्ति हाम्रो आफ्नै सञ्चार माध्यम आवश्यक छ। खास गरी आधार इलाकामा जनसत्ता निर्माण गर्ने, जनताको बीचमा सूचना प्रवाहित गर्ने आदि कामको निम्ति पनि आफ्नै रेडियो, जनताको रेडियो आवश्यक छ भन्ने मान्यताका साथ हामीले चाहिँ जनगणतन्त्र रेडियोको सुरुवात गऱ्यौँ।
ती रेडियोबाट युद्धलाई बढावा दिने कार्यक्रम, जनतालाई युद्धमा होमिन आह्वान, युद्धका र विभिन्न समाचारहरू, जनवादी अथवा क्रान्तिकारी युद्धका गीतहरू जस्ता सामग्रीहरू प्रसारण हुने गर्दथे।
परिवार छोडेर जनताको लागि मर्नेलाई, घरको इच्छा त्यागेर युद्धमा बलिदान दिनेलाई, आफन्त परिवार छोडेर जनताको लागि मर्नेलाई, घरको इच्छा त्यागेर युद्धमा बलिदान दिनेलाई, उच्च सम्मान टक्राउँदै आफन्त परिवार छोडेर जनताको लागि मर्नेलाई, घरको इच्छा त्यागेर युद्ध।
कार्यक्रमको अर्को कोसेलीमा अब प्रस्तुत गर्छौं पत्र सन्देश। आफ्नो घर परिवारबाट टाढा देशका सुदूर क्षेत्रमा विभिन्न मोर्चामा जिम्मेवारी र कर्तव्य।
ती रेडियो स्टेसनहरू केही समय एउटा डाँडाबाट प्रसारण गरेपछि अर्को स्थानमा सारिने गरिन्थ्यो, किनभने लामो समयसम्म एउटै स्थानबाट रेडियो सञ्चालन गरिरहँदा सरकारी पक्षलाई सो स्थानको जानकारी हुन सक्थ्यो। त्यसैले सुरक्षाको कारण एफएम रेडियो स्टेसन सारिने गरिन्थ्यो।
आफन्त परिवार छोडेर जनताको लागि मर्नेलाई, घरको इच्छा त्यागेर युद्धमा बलिदान दिनेलाई, उच्च सम्मान टक्राउँदै आफन्त परिवार छोडेर जनताको लागि मर्नेलाई, घरको इच्छा त्यागेर युद्धमा बलिदान दिनेलाई, उच्च सम्मान टक्राउँदै।
सरकार पक्ष ती रेडियोहरूको खोजीमा एकदमै लागि परेको थियो, तर धेरै खोजी गर्दा पनि फेला पार्न नसकेपछि पुनः अर्को एफएम ट्रान्समिटर त्यही एफएम बज्ने फ्रिक्वेन्सी अर्थात् रेडियो बज्ने स्थानमा सञ्चालन गरी प्रसारण अवरुद्ध पार्ने प्रयासमा लागेको थियो। सेनाले अर्को ट्रान्समिटरबाट सोही फ्रिक्वेन्सीमा ट्रान्समिटर सञ्चालन गरेपछि केही स्थानमा माओवादीको रेडियो सुन्न असहज भए पनि नजिकका क्षेत्रमा भने असर गर्न सक्दिनथ्यो। यसरी माओवादीले डोकोमा बोकेर एफएम रेडियोका उपकरणहरू, transmitter, antenna, audio mixer, computer, generator, mic केबलहरू लगायत ती सबै कहिले कहाँ कहिले कहाँ पुर्याउने गर्दथे।
डोका झोला बोरामा सामान हालेर जंगलतिर लुक्नु पर्थ्यो।
त्यो अघि पढ गऱ्यो नि त कुन कहाँ हो? ठिकै भयो, अहिलेको प्रसारण राम्रै भएको छ।
त्यसबेला सो रेडियोप्रति धेरैको उत्सुकता र चासो हुनु स्वाभाविक पनि थियो।
वर्गी मायाले बाँधिराखुला, दुश्मनको नजरबाट लुकाइराखुला। वर्गी मायाले बाँधिराखुला, दुश्मनको नजरबाट लुकाइराखुला। लुकामारी खेल्दै खतम गरी दुश्मनलाई, लुकामारी खेल्दै खतम गरी दुश्मनलाई, विजयको टीका लगाई आउन बरीलाई, विजयको टीका लगाई आउन बरीलाई।
ती एफएम रेडियोहरूको सुरक्षा जनमुक्ति सेनाले गर्ने गर्दथे।
पूर्ण सङ्घर्ष गर्ने क्रममा कम्पनी भिसी सहित 10 जना जनमुक्ति सेनाका योद्धाहरूले पनि शहादत प्राप्त गर्नुभएको त्यहाँबाट हाम्रा युद्ध संवाददाताले जनाउनु भएको छ।
यो चाहिँ फेरि रेडियो अवधारणा सुरुमा चाहिँ सेन्ट्रल कमिटीमा ल्याएर अब हामी यता जानुपर्छ भनेर मैले प्रस्ताव पेश गरेको हो। मैले के देखेँ भने गाउँघरमा चाहिँ जाँदा, आदर इलाकामा जाँदाखेरि जनतामा पत्रपत्रिका पढ्नु सक्ने क्षमता धेरै कमको छ, साक्षरताकै चाहिँ हाम्रो समस्या छ। जनतालाई त्यो पत्रपत्रिका पढ्ने फुर्सद पनि छैन, पत्रपत्रिका त्यहाँ पुग्ने स्थिति पनि छैन। भनेपछि जनताले प्रत्यक्ष चाहिँ ग्रहण गर्न सक्ने दुईटा कुरा मैले देख्थेँ। एउटा त हामीले प्रयोग गरेका थियौँ, जस्तो सांस्कृतिक मोर्चा कुरा भन्नुभयो त गीत, नाटक, नृत्य, सङ्गीतको क्षेत्रबाट जनताको भावनालाई जित्ने र जनताका चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने एउटा प्रभावकारी माध्यमको रूपमा रह्यो भने मैले के सोचेँ भने रेडियो हाम्रो भइदिने हो भने यो रेडियो त जनताले सुन्छन् आफ्नो रेडियोको रूपमा, यो त माओवादीको रेडियो भनिसकेपछि जनताको आफ्नै रेडियो भनेपछि असाध्यै छिटो प्रभावकारी ढङ्गले सञ्चार हुन सक्ने रेडियो भनेर परिकल्पना गरेँ मैले चाहिँ। त्यो सजिलै बुझ्ने कुरा भयो। हाम्रो जस्तो देशमा आधार इलाकामा जनताले छिटो ग्रास्प गर्ने, आत्मसात गर्ने भनेको हाम्रो रेडियो नै हो भन्नेबाट सुरु गरियो र अनि बिस्तारै त्यसलाई अगाडि बढाउँदै लिएर गएर घुम्ती रेडियोको रूपमा चाहिँ यो अगाडि आयो।
प्रतिबन्धित अवस्थामा भूमिगत क्रान्तिको नेतृत्व गरेको पार्टीलाई उपकरण जुटाउनु र रेडियो सञ्चालन गर्नु ठूलो चुनौती थियो। त्यसो त रेडियोको प्रविधि आफैमा पनि त्यति सहज विषय पनि होइन। भिर पाखामा युद्ध लड्ने योद्धाले सञ्चालन गर्नुपर्ने रेडियो भएकाले ठूला ठूला एन्टेना र ट्रान्समिटर बोकेर दौडिन पनि सम्भव थिएन। त्यसैले यी उपकरण विदेशबाट झिकाउनु जति आवश्यक थियो त्यत्तिकै चुनौतीपूर्ण पनि थियो। तत्कालीन शाही नेपाली सेनाको सुरक्षा घेरा तोडेर रेडियो उपकरण भित्र्याउन साँच्चै युद्ध कुशलताको जरुरी थियो। अन्ततः उनीहरूले युद्ध कलाकै भरमा सुरक्षा घेरालाई तोड्दै अन्तर्राष्ट्रिय विमानस्थल हुँदै रेडियोका उपकरणहरू भित्रै छाडे। व्यवस्थित स्टुडियोमा सञ्चालन हुने रेडियो प्रविधि जंगलमा जोडेर चलाउनु गाह्रो काम मात्र थिएन, सामान्य व्यक्तिका लागि अचम्म लाग्दो पनि थियो। उनीहरू जंगल बीचमा छाप्रा र कटेरो बनाउँदै समाचार र जनवादी गीतहरू प्रसारण गर्थे। पहाड़का टाकुरा जंगलका माझमा त्रिपाल टाँगेर जस्तो सक्थे त्यसै गरी रेडियो मार्फत जनतालाई बुझाउने प्रयत्न गर्थे। उनीहरूले एकै ठाउँमा लामो समयसम्म प्रसारण गर्दैनथे। जनमुक्ति सेनाको पहरामा अनकन्टार डाँडा र खोसमा रेडियो प्रसारण गर्दा गर्दै कहिलेकाहीँ त भिडन्त नै सुरु हुन्थ्यो। ढोका झोला बोरामा सामान हालेर जंगलतिर लुक्नु पर्थ्यो।
यो चाहिँ हाम्रो यो चाहिँ जनगणतन्त्र रेडियोको एउटा प्रसारण मैले जेलबाट पनि फेरि चाहिँ तपाईँको चाहिँ सुने भन्नुहोस्। अब मैले चाहिँ त्यहाँबाट पनि सुने र मलाई धेरै खुसी लाग्यो भन्नुहोस्। जनयुद्धलाई अब नयाँ उचाइ प्रदान गर्नुको निम्ति पनि यो जनरेडियोले एउटा महत्त्वपूर्ण के हो भनेदेखि भूमिका चाहिँ एउटा निर्वाह गर्दै आयो।
भोजपुरको पान्दारेमा शाही सेना र जनमुक्ति सेनाबीच भएको दोहोरो भिडन्तमा परी 12 जना शाही अमेरिकन सेनाको मृत्यु हुनुको साथै ठूलो मात्रामा हतियार कब्जा गरेको छ।
उहाँहरूको चाहिँ जस्तै रेडियो स्टेसन चाहिँ यसैमा राख्नुहुन्थ्यो, यहाँबाटै टावर चाहिँ।
यसरी माओवादीले आफ्नो युद्धमा रेडियो प्रसारणलाई प्रयोग गरेको थियो।